आज जुन 88,000 डलरको ग्रान्ट दिएको छ, यो कस्तो ग्रान्ट हो र कहाँ खर्च भयो?
यो चाहिँ विशेष गरी डाउफिन काउन्टीले हामीलाई जुन $88,527 को ग्रान्ट एप्रुभ गरेको छ आज बोर्ड अफ कमिसनर्स मिटिङमा, यो चाहिँ मेन्टल हेल्थ र सुसाइड प्रिभेन्सन सम्बन्धी आउटरिच एक्टिभिटिजहरू कम्युनिटीमा गएर आउटरिच एक्टिभिटिज जति सक्दो धेरैलाई ट्रेन गराउने यो विषयमा, र हामी चर्चमा भयो, मन्दिरमा भयो, गुम्बामा भयो, अरू विभिन्न कम्युनिटी इभेन्ट्सहरूमा गएर मान्छेलाई अवेर गराउने। ठिकै छ, कसैलाई प्रब्लम छ, समस्या छ, घरमा गएर समस्याहरू छ भने, कसैलाई डेली एक्टिभिटिजहरू चेन्ज भइरहेको छ, अप्ठ्यारो भइरहेको छ भने आउनुहोस्, हामी नेभिगेटर्स तपाईँहरूलाई रिसोर्सेस हामी सम्बन्धित ठाउँमा पुर्याउँछौँ भन्ने एउटा भयो। अर्को कुरो, हामीसँग अब 3जना स्टाफ हायर गर्छौँ हामी, र 3जना स्टाफले चाहिँ डेडिकेटेड भएर यो प्रोजेक्ट चाहिँ अगाडि बढाउनुहुन्छ। र यो चाहिँ हामीले अब यो डाउफिन काउन्टीले हामीलाई यो नेक्स्ट 6 मन्थभित्रमा सक्नु भनेर दिएको पैसा हो। नेक्स्ट 6 मन्थभित्रमा हामीले सक्नुपर्छ यसलाई भन्नाले धेरै काम हामीले 6 मन्थमा गर्छौँ, 6 महिनामा गर्छौँ। र यसको कन्टिन्युटी पनि डाउफिन काउन्टीसँग हामीले कुरो गरेको छ, यसको कन्टिन्युटी पनि हुनुपर्छ लङ टर्म भन्ने कुरोमा उहाँहरू पोजिटिभ हुनुहुन्छ। र होपफुली यसको कन्टिन्युटी भन्नाले 6 महिनामा हामी यो प्रोजेक्ट फेरि यसलाई एक्सटेन्ड गरेर अरू प्रोजेक्ट पनि हामी डाउफिन काउन्टीसँग गर्छौँ भन्ने कुरो विश्वास छु। र मैले आज प्रेजेन्ट पनि गरेँ डाउफिन काउन्टीलाई कि यो why it's matter to us, हामीलाई यसले चाहिँ के गर्छ त भन्ने विषयमा एउटा मौका मिल्यो यहाँ बोल्ने, र मैले कमिसनरहरूलाई एड्रेस पनि गरेँ। त्यसमा पनि मैले क्लियरली त्यही भने यसको कन्टिन्युटी हुनुपर्छ र लङ टर्म नेपाली भाषा जुन सेन्ट्रल पेन्सिल्भेनियामा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यसले चाहिँ एउटा कुर्से ढुङ्गा हो। यो चाहिँ कस्तो पनि भने एउटा ग्रान्ट मात्रै नभएर एउटा होप पनि हो भन्ने हिसाबले मैले प्रेजेन्ट गरेँ र उहाँहरू यसलाई कन्टिन्यू दिनुपर्छ भन्ने कुरामा धेरैजना कमिसनर्सहरू पोजिटिभ पाएँ।